मैले पहिल्यै भने, अस्ति हाम्रो मिटिङ हुँदाखेरि 23 तारिकसम्म नाम दिनुपर्ने। अब ठुला ठुला पार्टीका दुईटा प्रतिनिधित्व पार्टीहरू, गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङजीका अनि GNLF, र अब हाम्रो पार्टीभित्र एउटा मिटिङ हुनुपर्छ, इमर्जेन्सी मिटिङ हुनुपर्छ। त्यसै एकजना दुईजना भएको पार्टीले त नाम सटक्कै दिँदा पनि हुन्छ र हाम्रो त अब ठुलो पार्टी भएको कारणले चारैपट्टि कन्सल्ट गरेर, किनभने पहिलाको जस्तो अब ऱ्यान्डम सेलेक्सन छैन पार्टीमा। हाम्रो रेडी भएको छ लिस्ट, हामीले त्यो वाट्सएप मार्फत राजुजीलाई इमेल गरिदिइसकेको छौँ र राजुजीसँग भर्खरै मात्र मैले बात गर्दाखेरि गोर्खा जनमुक्ति मोर्चा र GNLF कोहरूले नाम पठाएको छैन अहिलेसम्म भन्नुहुँदै थियो र चाँडोभन्दा चाँडो त्यो कमिटी फर्म भइहाल्छ।
र अहिले सुन्नुमा आउँछ, जुन प्रकारले बजगाईजीले पनि अघि प्रेसमा दिनुभएको थियो, उहाँले लेख्नुभएको थियो सिक्स सेड्युललाई उहाँहरूले टोटली नमान्ने कुरा, यसमा के छ तपाईँहरू? किनभने अस्ति मात्र तपाईँहरूले हाम्रो जुन चाहिँ मतभेद थियो एकअर्कामा त्यो रिजल्भ भइसक्यो।
बजगाईजीको स्टेटमेन्ट आएको छ, तर अब त्यो निजी हो कि त्यो पार्टीको अहिलेसम्म पृष्ठ भएको छैन। हामी कन्ट्याक्टमा छौँ।
स्पोक्स पर्सन भएर अघि छाप्नु पनि भएको थियो होइन, र उहाँको भनाइ चाहिँ के छ भने एकमात्र लक्ष्यले नै यो पार्टी खोलिएको हो है गोर्खाल्यान्डको विषयमा लिएर।
स्पोक्स पर्सन भएर आएको। अन्त उसो भए त्यो एकमात्र लक्ष्यले खोलेको पार्टीले चाहिँ 2011-12 मा जिटिएको हस्ताक्षर गर्ने चाहिँ कुन अरू पार्टीको थियो?
अहिलेको सन्दर्भमा
होइन, अहिलेको सन्दर्भमा भनेर मिल्दैन, आजको सन्दर्भमा भन्यो भोलि लन्डाइरहेको हुन्छ। हेर्नु, सबैको एकमात्र लक्ष्य गोर्खाल्यान्ड हो। उसो भए 2007 मा एकमात्र लक्ष्य भनेर सिक्स सेड्युललाई यिनीहरूले डिरेल गरेर पस्किसकेको भातलाई लात हानेर उनीहरू गएर जिटिएमा गर्ने के बाध्यता थियो? त्यो बाध्यता भोलि आउँदैन भने के छ? र उनीहरूले जान्दछ कि समस्या के हो भनेपछि त अब यो डायलग पनि परेन, यो स्टेरिङ कमिटी पनि परेन। उनीहरूलाई त थाहा नै छ होम मिनिस्ट्रीले यो भन्छ भनेर। सबैको लक्ष्य गोर्खाल्यान्ड हो, सबैको, किरा फटेङ्ग्राको पनि। तर प्लान बी पनि हुनुपर्छ, अप्सन। हामी अप्सनलेस भएर हो, हाम्रो नेतृत्वकोमा अप्सन थिएन पहिला।
होइन,
हामीले समय भाप्नु सकेनौँ, राजनीतिक पल्स फिलिङ गर्नु सकेनौँ। दिल्लीको पल्स फिलिङ गर्नु जानुपर्छ, पहाडको जनताको पल्स फिलिङ गरेर राजनीति हुँदैन।
जुन चाहिँ प्रकारले
पहाडमा त गोर्खाल्यान्डै भन्छ नि, गोर्खाल्यान्ड भन्ने भोट पनि पाउँछ होइन। 20 पुरुष निरज जिम्बा हिरो हुन्छ, मोटाले पाएको हो त चोटाको गोर्खाल्यान्डले पाएको नि।
ठिकै छ, प्रश्नमा जाउँ। आजको प्रश्न अलिकति इम्पोर्टेन्ट प्रश्न हो। यो चाहिँ जुन प्रकारले सुभाष घिसिङजीले पनि है गोर्खाल्यान्डकै कुरा गर्ने आज यो राजनीति
गोर्खाल्यान्डको कुरा मात्र गरेन सुभाष घिसिङले, गोर्खाल्यान्डको बाटो प्रशस्त गरे, आन्दोलन गरे, गोर्खाल्यान्डलाई भारतको डिक्सनरीमा हालिराखे, भारतको संविधानमा गोर्खा शब्दलाई हाल्ने, भारतीय नेपाली भन्थ्यौँ हामीले पहिला, भाषा नेपाली, जाति नेपाली, कर्म नेपाली भनेर गीत गाउँथ्यौँ। जति जति हामीले नेपाली भन्दै गयौँ त्यति त्यति भारतबाट हामी टाढो हुँदै गयौँ, आफ्नो चिनारी र अस्तित्व हामीले गुमाउँदै गयौँ। यो भारतीय गोर्खा भन्ने शब्द आज हेर्नुहोस् त, गोर्खा शब्द कस्तो बिकाउ छ, कति बिक्रीमा छ, कति दाम बढेको छ। आसाममा पनि सबै गोर्खा भन्नु थाल्यो, नेपाली साहित्यिक मञ्चहरू त्यहाँ गोर्खा लेख्नु थाल्यो, सङ्घ संस्थाहरूले पनि आफ्नो गोर्खा भन्नु थाल्यो। र यो गोर्खाल्यान्ड र गोर्खा शब्दको जन्मदाता तपाईँ र मेरो मुटुमा रग रग बने त्यो भावना, गोर्खाल्यान्डको भावना, अस्मिता, यो सबै यसको सृजक फादर अफ गोर्खा सुभाष घिसिङ हो।
जुन प्रकारले भोटमा पनि बीजेपीको मेनिफेस्टोमा है बारम्बार यही कुराहरू आइरहेको छ, पोलिटिकल पोलिसी, पोलिटिकल सल्युसन, र अहिले गएर तपाईँहरू फेरि सिक्स सेड्युलको पत्ता फ्याँकिराख्नु भएको छ।
छ पोलिटिकल सल्युसन होइन, हाम्रो हेर्नुहोस्,
एक्ज्याक्टली अब किन चाहिँ गोर्खा, किन चाहिँ GNLFले six schedule with UT, six schedule with Gorkhaland?
हामीले permanent political Solution Gorkhaland हो भनेकै हो, त्यो सबैलाई थाहा छ, आज सबैले भनिसकेको छ। तर अब बीजेपीको मेनिफेस्टोको फर्स्ट कुरा गरौँ। बीजेपीको पोलिटिकल मेनिफेस्टोमा पहिला के लेखेको थियो? पहिलाका साथीहरूले लेखेको थियो कि long pending demands of the Gorkhas लेखेको थियो। The BJP will appropriately consider and sympathetically analyze the long pending demand of the Gorkhas, demands of the Gorkhas.
So that was juggling of words.
अब त्यो के थियो? जगलरी अफ वर्ड्स हो, एम्बिग्युइटी छ, विरोधाभास छ। योपालि पनि योपालि पनि छ, योपालि पनि छ, किन छैन?
अहिले पनि त्यस्तै।
सत्यता राख्नुपर्छ जनताको अगाडि। हामी नै हो। राति 3 बजीसम्म भूपेन्द्र यादवको घरमा बसेर विमल गुरुङजी, हामी होइन, गोर्खा हाम्रो अध्यक्ष, हामी सबै बसेर यो मेनिफेस्टोमा के हुनुपर्छ? The BJP will, योपालि हेर्नुहोस् है के लेखेको, the BJP will बीजेपीले भन्दैछ नि, बीजेपीले के भन्दैछ, योपालि बीजेपीले चाहिँ गोर्खाको डिमान्डलाई एकदमै त्यो पहिलाको जस्तो डिलिडाली छैन। The BJP is committed, commitment छ उसको सङ्कल्प पत्रमा। सङ्कल्प भनेको एउटा कमिटमेन्ट हो नि त। सङ्कल्प पत्रमै एउटा सङ्कल्प लिएको छ गोर्खाको विषयमा कि उनीहरूले हाम्रो permanent political solution almost Gorkhaland हो। अब गोर्खाल्यान्ड भनेर बीजेपी लड्नु सक्दैन, त्यो मानिलिनुपर्छ।
त्यही एउटा भुलले गर्दा आज तपाईँहरूको बिचमा,
भुल भन्दैन, भुल भन्दैन, भुल त तपाईँकोमा त्यहाँनिर गोर्खाल्यान्ड हान्नु सक्थ्यो? को गएर त त्यहाँ गोर्खाल्यान्ड हान्नु सक्थ्यो?
त्यही म्याटरले गर्दा आज पार्टीहरूकोमा यस्तो प्रब्लम्सहरू आइरहेको।
त्यस्तो होइन, हो छ, हुनुपर्छ, प्रब्लम्स केही पनि छैन। पार्टीमा आफ्नो आफ्नो पर्सनल इगो छ, मभन्दा त्यो भयङ्कर हुने महत्त्वाकाङ्क्षाहरू छ, सबैको हिडन एजेन्डा छ, हाम्रो हिडन एजेन्डा केही पनि छैन।
फेरि अर्को पार्टीले पनि अब त्यस्तै पाराले केही छ होला हिजो।
उनीहरूको होला, उनीहरूको भित्र हिडन एजेन्डा होला। गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्यो, जनतालाई एकातिर राख्यो, भोट लड्नुहरू के के गर्नु, लास्टमा हेर्नुहोस् यिनीहरूले गोर्खाल्यान्ड भन्नेहरू जो गोर्खाल्यान्ड भट्ट्याउँदैछ यिनीहरूलाई जे दियो पनि थाप्नेहरू हो। हामी चाहिँ नथाप्ने।
अनि सिक्स सेड्युल चाहिँ तपाईँले युटीसँग र गोर्खाल्यान्डसँग सिक्स सेड्युल चाहिँ चाहिन्छ, सिक्स सेड्युल चाहिँ किन चाहिँ चाहिएको यो दुईवटा सन्दर्भमा हेरौँ हो भने चाहिँ, किनभने पहिला तपाईँले स्टेट अगर पाउनुहुन्छ भने, यदि युटी पाउनुहुन्छ पहिला तपाईँले थाप्नुहोस्, त्यो पछाडि सिक्स सेड्युललाई पनि एप्लाई गर्नु सकिन्छ नि त।
सिक्स सेड्युल होइन, सिक्स सेड्युल किन चाहियो? हेर्नुहोस्, गोर्खालाई सबैभन्दा ठुलो क्राइसिस आइडेन्टिटीको। हामीलाई फरेनर्स भनेर ट्याग दिएको छ, विदेशी भनेर लान्छना उठ्छ, हामी रेफ्युजी हो भन्दैछ। हाम्रो हिस्ट्रीमा क्ल्यारिटी छैन, हाम्रो हिस्ट्री हामीले राम्ररी भट्ट्याउनु सकेको छैन, बुझाउनु सकेको छैन। मेन स्ट्रिमकाहरूले है, मेन स्ट्रिमकाहरूले हाम्रो हिस्ट्री बुझेको छैन, हामीलाई त्यो आरोपहरू छ होइन। तर यो चिजको क्ल्यारिफिकेसन आउनुपर्छ। अहिले एनआरसी जस्तो बिलमा है हामी के we can just speculate कि हामी पर्दैछ एनआरसी सिए है, मैले भने गोर्खाल्यान्ड ए है त्यो छ, एउटा कन्सर्न छ।
भनेपछि एनआरसी र सिएए को कुराले गर्दा चाहिँ तपाईँहरूले इन्क्लुजन।
It's not protest but there is a concern, there is a concern.
okay,
तर आज हेरौँ त हामीले जति पनि भारतमा जहाँ जहाँ छैटौँ अनुसूची लागू भयो त्यो एरियाबाट एक्जेम्प्ट भयो होइन। अब यहाँको नागरिकहरू नै अब हामीलाई यस्तो चिज भयो कि जसले गर्दा अब इनकेस केही भइहाल्यो भने त त्यो त धेरै प्रब्लम भएर जान्छ। र हाम्रो स्पष्ट हो कि युटी हुँदाखेरि एसेम्ब्ली दियो भने त ठिकै छ, तर लद्दाख जस्तो युटी दियो भने सुन्नुहोस् है क्लियरली, हाम्रो बजगाईजीले पनि सुन्नुपर्छ, सिपिआरएमका गोविन्द छेत्रीज्यूले पनि सुन्नुपर्छ, उहाँहरूको स्टेटमेन्ट आएको छ, उहाँहरूलाई नै मैले भनेको
सिपिआरएमले त भन्नुहुँदैछ कि गोर्खाल्यान्ड बाहेक अब केही पनि होइन।
होइन। सिपिआरएमले त भनेको भन्नै पनि पर्छ, छ्यासी गोविन्द छेत्रीज्यू भन्नै पर्छ होइन, उहाँको त पार्टी गोर्खाल्यान्डको लागि जन्म
अघि भर्खरै गोविन्द छेत्रीको स्टेटमेन्ट पनि हामीले सुन्यौँ। अब मेन मुद्दा चाहिँ कहाँ छ, स्टेटिङ कमिटी फर्म हुन्छ कि हुँदैन, किनभने समय एकदमै कम्ती छ नि त।
हुन्छ गोर्खा होइन। यस्तो हो, हामीले मागेको सिक्स सेड्युलमा चाहिँ एसेम्ब्ली भयो भने, if it comes with an assembly, assembly आयो भने छैटौँ अनुसूचीको प्रावधान होइन, छैटौँ अनुसूचीले ल्यान्डलाई, कल्चरलाई, आइडेन्टिटीलाई प्रोटेक्सन गर्छ। लद्दाखीले किन माग्दैछ? युटी दियो नि लद्दाखीले, तर लद्दाखीले किन माग्दैछ? स्टेटमा पनि युटी लागू छ, ए सिक्स सेड्युलको प्रोभिजन लागू छ। Meghalaya, 3 district comprises of Meghalaya state, Jaintia Hills, Garo Hills र खासी हिल्स, यिनीहरूको सिक्स सेड्युल राम्रो लागू छ त। त्यहाँको ट्राइबल पपुलेसनहरू हामीले 11 जात गोष्ठीको भट्ट्याउने बजगाईजी पनि हो, गोविन्द छेत्री पनि हो, र यिनीहरू जस्तो धेरै छन्। 11 जात गोष्ठीले मान्यता पाउनुपर्छ र छैटौँ अनुसूचीको विरोध गरिराखेको छ। 11 जात गोष्ठी मान्नेले छैटौँ अनुसूची विरोध गर्नु त मूर्खता हो।
अघि
छैटौँ अनुसूची विरोध किन गर्नु? हामी त 11 जात गोष्ठीको एउटा बुनियादी ढाँचा हो छैटौँ अनुसूची। छैटौँ अनुसूची हामी त डिलिस्ट भएको खालि हो नि त। हामी त 1931, 41 हामी सेन्ससमा त हामी के थियौँ, इभन सायद 51मा पनि हामी ट्राइबल थियौँ होला, तर हामी हिल ट्राइब भनेर थियो। यो त डिलिस्ट गरिदियो नि त, हामीलाई डिक्लासिफाई गरिदियो त्यहाँबाट। यस्तो कुरो छ हाम्रो कि 11 जात गोष्ठीले मान्यता पाउँदै गर्छ, तर यो एरियालाई छैटौँ अनुसूची चाहिँ व्यक्तिलाई होइन, त्यो फिफ्थ सेड्युलले हेर्छ। फिफ्थ सेड्युलको कुरा हो, सिक्स सेड्युल चाहिँ एरियालाई हो, क्लियरली बुझ्नुपर्छ।
अब त्यो एरिया कहाँ कहाँ चाहिँ आउँछ होला, किनभने अब पहाडलाई मात्रै हो कि
आउँछ हाम्रो ट्राइबल डोमिनेटेड पहाड तराई दोष सजिलो पर्छ। गोर्खा डोमिनेटेड एरिया भन्यो भने त यहाँ त कम्युनल भाइलेन्स हुन्छ। भोलि बजगाईजी गएर यहाँ ट्राई कुरा गर्नुहोस् त, यहाँ कम्युनल भाइलेन्स हुन्छ यहाँ सिलगढीमा आएर। यहाँ यो भन्नु सजिलो छ, डुवर्सतिर कति कति जग्गामा गएर यहाँ गोर्खा बाहुल क्षेत्र भन्नुहोस् त, गोर्खा बाहुल क्षेत्र भन्नु हुँदैन, ट्राइबल डोमिनेटेड एरिया भनेर सिक्स सेड्युल भित्र एउटा प्रोभिजनहरू छ।
तर अस्ति मात्रै तपाईँले भिडियोमा पनि भन्नुभयो कि हाम्रो जुन चाहिँ मतभेदहरू अब सल्भ भइसक्यो, तर आज फेरि तपाईँले सिक्स सेड्युल हटाउनु हुँदैछ अरे।
क्लियर। हाम्रो केही मैले होइन, मैले सिक्स सेड्युल त्यहाँ त्यो मिटिङमा पनि भट्ट्याएको, त्यो मिटिङमा हामीले जोइन्टली प्रेस कन्फरेन्स गरेको, हाम्रोबाट भुल छैन।
ठिकै छ, ठिकै छ, मैले बुझेँ, होइन ठिक छ,
हामीले डाइल्युट गर्नु खोजेको छैन पोलिटिकल प्रोसेस, उनीहरूले पोलिटिकल प्रोसेस डाइल्युट गर्नु खोज्दैछ।
ठिक छ। तर अब यो अब जुन चाहिँ यो स्टेटमेन्ट
हामीले सिक्स सेड्युल माग्दा के भयो? गोर्खाल्यान्ड सिक्स सेड्युलको आत्मा गोर्खाल्यान्डै मागिरहेको छ नि त।
समय गरिहालेर पछि गएर त्यसो भए चाहिँ यहाँनिर चाहिँ अब
यो त दिल्लीले सल्भ गर्नुपर्छ, म थोरै होम मिनिस्टर हो, बजगाई थोरै होम मिनिस्टर हो, गोविन्द छेत्री थोरै न होम मिनिस्टर हो।
यदि दिल्लीले सल्भ,
उनीहरूलाई थाहा छ भने दिल्लीको किन डायलग माग्नु पर्यो?
त्यसो भए यो दिल्लीको सब्जेक्ट हो भने यहाँनिर चाहिँ किन यो यतिवटा घटक दलहरू चाहिँ यहाँनिर डिस्कसन गरिरहेको हो?
माग्ने हामी उनीहरू डिस्कसन गरेको उनीहरूको आफ्नो भेस्टेड एजेन्डा होला, प्लान्टेड होला डिरेल गर्नुको लागि।
हेर्नु पर्ने नि त, यहाँनिर झगडा गरेर कहाँ हुन्छ, समय कम्ती छ।
हाम्रो क्लियर एजेन्डा छ, हाम्रो क्लियर एजेन्डा छ।
हजुर,
पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेको चाहिँ स्टेटहुड हो, statehood away from separation from Bengal.
अब यही कुरा चाहिँ तपाईँको एमपीले चाहिँ मुखबाट चाहिँ किन निकाल्नु हुँदैन? स्टेटहुड हो भने चाहिँ उहाँहरूले चाहिँ किन जगलरी अफ वर्ड्स गर्नु हुँदैछ?
त्यो हेर्नुहोस्, किन भन्दैन भनेको त होइन, हेर्नुहोस् होइन, किन भन्नु अहिले, किन भन्नु दुश्मनी लगाउनु भन्नु?
उहाँले त भन्नु हुँदैन त, उहाँले त गोर्खाल्यान्ड पनि भन्नु हुँदैन, अहिलेसम्म भनेको छैन, हिजो पनि भनेन गोरुबथानमा। हजुर, के कस्तो दुश्मनी
पोलिटिकल स्ट्राटेजी हुन्छ नि हरेक काममा, सबै भनेर गर्दैन नि। तपाईँले केटी भगाउनु छ भने डङ्का पिटेर भगाउँछु भन्नुहुन्छ, त्यो सेबोटाइज गर्दैला ससुराले, होइन? त्यसरी हुँदैन नि त, सुटुक्कै गर्नुपर्छ, कतिवटा कुरा सुटुक्कै गर्नुपर्छ। चाणक्य नीति पढ्नु भएको छ?
होइन जुन प्रकारले
चाणक्य नीति पढ्नु भएको छ? चाणक्य नीतिमा भनेको छ 3-4वटा कुरा चाहिँ सुटुक्क गर्नु, चाल पाउनु हुँदैन, दुश्मन लाग्छ। अब
अब चाणक्य नीति त्यसो भए सुप्रिम स्वामीजीले पनि चुप लाएर उहाँले त अन्त कुनै कहाँको एमपी उहाँले
गोर्खाल्यान्ड युनियन टेरिटोरी भनेको छ, गोर्खाल्यान्ड भनेको छैन।
अब यही कुरा चाहिँ एमपीले चाहिँ किन नभन्नु?
एमपीले गोर्खाल्यान्ड भन्छ, युनियन टेरिटोरी, एमपी त हाम्रो प्रतिनिधित्व गरे, सुब्रमण्यम स्वामीले कसैको प्रतिनिधित्व गरेको छैन, सुमोटो बोलेको उसले बाई हिमसेल्फ। तर एउटा एमपीले बोल्दा त्यसको पोलिटिकल रिपर्कसन कहाँ हुन्छ? ए एमपी त इरेस्पोन्सिबल मान्छे होइन, is a very responsible person होइन? भोलिको दिनमा धेरै छ, फते गर्नु धेरै छ। हो, हाम्रो छ गोर्खाल्यान्ड भन्ने छ, जिएनएलएफको पनि, अरूले त नसिकाए पनि हुन्छ। यो त बादको हाफ टाइमको, कोही 2007को, कोही 86को उयो गरेर फेरि हाफ टाइमकोहरू यिनीहरूले नसिकाउनु हामीलाई। आफ्नो आफ्नो एजेन्डामा बढ न, युनिटी कायम राख। यिनीहरूले गर्दा त युनिटी होइन नि, हामीले गर्दा युनिटी हो त।
अब तपाईँहरूको लेटर ढिप्पी छ यहाँनिर, सिक्स सेड्युल हुनैपर्छ है, इम्प्लिमेन्ट हुनैपर्छ।
हामी पो दिल्ली गएको त। सिक्स सेड्युल हेर्नुहोस्, गोर्खा
मोर्चाले भन्दैछ हामी सिक्स सेड्युल मान्दैन, गोविन्द छेत्रीहरूको पार्टीले भन्दैछ
मान्दैन उनीहरूको कुरा, उनीहरू मान्दैन। मोर्चा र गोविन्द छेत्री एकै हो, सिपिआरएम र उनीहरू एकै हो, यो अलग होइन, उनीहरू अलग होइन, उनीहरू एकै हो, हरेक एजेन्डा मिल्छ उहाँहरूको।
उहाँले पनि मान्दैन। अब यो जुन चाहिँ तपाईँहरूको एउटा अब तपाईँहरूको जुन चाहिँ स्टियरिङ कमिटी फर्म हुने यसमा त ठुलो धक्का लाग्यो नि, समय पनि कम्ती छ, यो 5 इयर्सभित्रमा तपाईँहरूले धेरै कुरा काम गर्नु सक्दैन, अब कसरी हुन्छ त?
होइन, हुन्छ, किन हुँदैन, हुन्छ हुन्छ, मिल्नुपर्छ होइन।
अब भनेपछि तपाईँहरूको जुन चाहिँ यो एउटा ग्रेटर कजको लागि जुन चाहिँ एलायन्स छ, यो एलायन्समा केही धक्का लाग्छ?
ग्रेटर कजको लागि होइन, ग्रेटर केही लाग्दैन, हामी हाम्रो तर्फबाट केही लाग्दैन, उनीहरूकोबाट लाग्ला, उनीहरूकोबाट लाग्ला। उनीहरूले हाम्रै विरोध गरिरहनु भन्दा त जिटिएको विरोध गर्नुहोस्। आजसम्म बजगाईजीले जिटिएको खै विरोध गरेको, गोविन्द छेत्रीले खै विरोध गरेको? उनीहरूले जिटिएको विरोध पो गर्नुपर्छ, खै किन सिक्स सेड्युलको विरोध गर्नु? जिटिएको विरोध गर न। अहिले जिटिए छ कि खै एउटा देख्दैन त। हामी विनय तामाङको विरोध गरेको, अनित थापाको विरोध, हामी खालि छौँ त यहाँनिर। अन्त हाम्रै पार्टनरको विरोध गर्दा त मिलेन नि त। कोएलिसनको धर्म एकातिर, तर पार्टी पनि छ नि त, हाम्रो सिद्धान्त पनि छ नि त, भावनाहरू जोडेको छ, सुभाष घिसिङको वचनहरू छ त्यसमा। त्यसको ताकमा त हामी जबरजस्ती त्यो नरुच्ने घाँस त खाँदैनौँ।
पार्टीको जुन
हाम्रो अलायन्स बीजेपीसँग हो, main alliance, we are with the BJP. हामीले बीजेपीको म्यानिफेस्टो हेरेर नै उहाँहरूले support गर्छ।
they are also with the BJP नि,
We are with the, they are with BJP on their own terms and conditions. उनीहरूको आफ्नो टर्म्स एन्ड कन्डिसन छ, बताउनु पर्यो के के टर्म्स एन्ड कन्डिसन छ? बताउँदिनँ नि, बताउनु पर्यो भने त्यो पनि बताइदिन्छु के के टर्म्स एन्ड कन्डिसनमा बीजेपीलाई उनीहरूले सपोर्ट गरिराखेको छ।
कसले?
मुख नखोल, कसले गरेको छ तपाईँले म किन भन्नु? हामीले सिक्स सेड्युलमा गरेको छौँ। उनीहरूको टर्म्स एन्ड कन्डिसन भयो भने अझै डाइल्युट हुन्छ, मेरो मुख नखोलाओस्। उनीहरूको टर्म एन्ड कन्डिसन म स्पेल आउट गरिदिउँ। जताभावी मन परी त्यो लेख्ने इच्छा छ, बोल्ने इच्छा छ, टिभीमा आउने इच्छा छ, भाषण दिने इच्छा छ भनेर जताभावी बिचमा प्रेस विज्ञप्ति ननिकालिरहोस्, चाहे त्यो बजगाईजी होस् चाहे जोसुकै होस्।
अब तपाईँ यति हाइपर भनेपछि
हाइपर होइन, सत्य कुरा राख्दैछु, तथ्य कुरा राख्दैछु।
एउटा कोहेलेसन, एउटा धर्म छ भने त हामीलाई आएर भन्दा पनि हुन्छ त, तपाईँले यस्तो किन प्रेसमा जानु, के को र अरूलाई? Who is he trying to convince? Who is he trying to convince? Who is he trying to get support from? मिडियामा भयङ्कर हुनु, त्यस्तो लिडरसिप हुँदैन। आऊ हामीलाई भन, मेरो फोन 24 घन्टा खुला छ। स्टेरिङ कमिटी भएन भन्दैछ। राजु विष्टसँग बिहानसम्म एयरपोर्टमा थियो, हिजो राति पनि राजु विष्टकै घरमा थियो, हामी सँगै आएको। सोध न किन भएन, किन मिडियामा बोल्छौ?
त भन्नुहोस् न किन चाहिँ भएन?
नाम दिएको छैन, गोर्खा जनमुक्ति मोर्चाबाट नाम आएको छैन, हाम्रोबाट पनि नाम गएको छैन, अन्त भएको छैन। नाम आउनु पऱ्यो नि त, हाम्रो त मिटिङ बस्नु पर्यो, उनीहरूको मिटिङ बस्छ दिल्लीमा।
किनभने सुन्नुमा त यस्तो आइरहेको, सुन्नुमा त यस्तो आइरहेको छ, यो सिक्स सेड्युलले गर्दा नै, यो चिजले गर्दा नै यहाँनिर
मिडियामा बताउने कुरा होइन। कहिले पनि हाम्रो सिक्स सेड्युल छैन, उनीहरूलाई मन पर्ने भन्नु पर्यो होस्, माथिबाट भन्नु पर्यो।
भनेपछि तपाईँहरूले यो चिजलाई कसरी फतेह गर्नुहुन्छ
हाम्रो सिक्स सेड्युल जसरी पनि हुन्छ, we are हाम्रो कन्डिसन पनि हो, जे पनि हुन्छ, गोर्खाल्यान्ड हुन्छ, युटी हुन्छ।
भनेपछि तपाईँहरूको जुन चाहिँ घटक दल छ उहाँले यदि यो चिजलाई एक्सेप्ट गरेन भने कुरा चाहिँ कति
घटक, हामीलाई घटकसँग केही दरकार छैन। घटक सुभाष घिसिङभन्दा घटक ठुलो, सुभाषवादभन्दा घटक ठुलो, रियलिस्टिक जनताभन्दा घटक ठुलो, जनताको कुरा गर्नुपर्छ। We are not in a position to compromise. हामी त्यो कम्प्रोमाइजिङ पोजिसनमा छैनौँ, हामी सेफ जोनमा छौँ। हामीले जनतालाई पनि बचाएर राजनीति गर्छौँ, बीजेपीलाई पनि बचाएर राजनीति गर्छौँ। हामी त कम्प्रोमाइजिङ पोजिसनमा छैनौँ नि त, पुलिसले हामीलाई घेरेको छैन नि त, हामी त भाग्नु परेको छैन नि त। कोसँग डराउने, कोसँग डराउने? र जनहितमा हामी काम गर्छौँ, जनतालाई धोका दिँदैनौँ, सत्य कुरा भन्छौँ, डिली ड्याडी गर्दैनौँ, लन्डाउँदैनौँ, जे हुन्छ त्यो हुन्छ भन्छौँ र टाइम पास पनि गर्दैनौँ।
सबै मिडियाले पनि सोध्नु
मिडियाले कसलाई सोध्दैछ
है, तपाईँलाई सोध्दैछ, एमपीलाई सोध्दैछ, यो पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ के हो?
के भनेर? तपाईँलाई भन्ने कुरा होइन नि। मिडियाले राजु विष्टलाई सोध्ने कुरा पनि होइन, निरज जिम्बालाई सोध्ने कुरा पनि होइन। बीजेपी एउटा ठुलो अर्गनाइजेसन हो, त्यसको एउटा एमपी राजु विष्ट हो, त्यसको एउटा विधायक म हो। यो त गभर्मेन्ट म्याटर हो, पोलिसी म्याटर हो, त्यसरी डिसाइड हुँदैन। राजु विष्टलाई थाहा भएको भए त भनिदिइहाल्थ्यो नि, मलाई थाहा भएको भए त म पनि भनिदिइहाल्थेँ नि।
तपाईँको अपोजिसन पार्टिजहरूले पनि भन्नुहुन्छ गोर्खाल्यान्ड चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ यही मात्र एक मात्र भन्नुपर्छ।
पर्मानेन्ट उनीहरूको मागी खाने भाँडै त यो बिचराहरू आज 5-6 जना छ त मागी खाने भाँडो भएको छ नि त उनीहरूको।
यसमा
गोर्खाल्यान्ड हुनै पर्छ सबैले भन्छ नि, भन्छ त भन्छ, दिन्छ त कसले? दिल्लीमा के हुन्छ दिल्लीमा त्यो हेरौँ न, अहिले समय छ नि। दिल्लीमा जो यसै कारण हामीले रिक्वेस्ट गरेको छौँ राजु विष्टलाई चाँडोभन्दा चाँडो एउटा डायलग होस्।
भनेपछि निरज भनेपछि जुन चाहिँ स्टेरिङ कमिटिजहरूको विषयमा लिएर सिक्स सेड्युल, युटी, गोर्खाल्यान्ड यो सब अलिकति परसाएर र तपाईँहरू डायलगको लागि प्रोसेस गर्नुहोस् न।
यस एक्ज्याक्टली, अहिलेसम्म यो कन्फ्युज सेन्ट्रलले के भ्यू छ अहिले स्पष्ट छैन।
त्यहाँनिर चाहिँ सेन्टरको चाहिँ के भ्यू छ?
राजुजीले ट्राई गर्दैछ होम मिनिस्ट्रीमा है, र होम मिनिस्ट्रीमा एकखेप हामी भेटेपछि सुनौँ न, कुरा बुझौँ न, होम मिनिस्टरले के भन्छ त्यो अगाडि बढौँ न, त्यसरी अगाडि बढी एउटा गाइडलाइन्स त दिनु पर्यो नि त। जसले दिन्छु भनेको छ, जसले पर्मानेन्ट सल्युसनको लागि कमिटमेन्ट गरेको छ, कमिटमेन्ट
यहाँनिर हावामा पार्टीहरू एक अर्कालाई दोष है, यस्तो चाहिँ नगर्नुपर्ने हो।
एकदमै एकदमै आफ्नो रोटी त भोलिको दिन यहाँ हेर्नुहोस्, उनीहरूको त एलर्जी छ सुभाष घिसिङ भनेपछि, जिएनएलएफ भनेपछि ओ एलर्जी छ नि त उनीहरूलाई एलर्जी छ, पोलिटिकल एलर्जी भन्छ यिनीहरूलाई छ।
यो प्रश्न तपाईँलाई पनि आउँदैछ।
किनभने सुभाष घिसिङ त कर्मवीर पनि हो।
तपाईँले पनि यहाँनिर सिक्स सेड्युल है योसँग नभए तपाईँहरू पनि एउटा डायलगमा जानुहोस्, हेर्नुहोस् सेन्ट्रलको के भ्यू छ यसमा,
हेर्नुहोस्, आफ्नो ओपिनियन त राख्नु पर्यो नि त, प्लान त हुन्छ नि त आफ्नो, हामीले त जनतालाई बताउनु पर्यो नि त। एनआरसी, सिएए, एनपिआरले केले छुँदैन भन्दा एउटा सिक्स सेड्युलको गोटी हामीले फ्याँकेको हो। आफ्नो गोटी छ भने फ्याँक न त।
त्यो कन्टेक्स्टमा तपाईँले
दुक्की तिर्की पन्जा राख्नेले के फ्याँक्छ, के फ्याँक्छ? फ्याँक्दैन नि त। उनीहरू त कि त सरेन्डर गर्नु पर्यो बेकारमा गोर्खाल्यान्ड नभनेर।
जुन प्रकारले यो एनआरसी, जुन प्रकारले यो तपाईँको स्टेरिङ कमिटी फर्म हुने कुरा आउँदैछ निरजजी, यसमा सुनेको थियौँ हामीले यहाँनिर दुईवटा कमिटी फर्म हुने है, राजनीतिक अराजनीतिक। यो अराजनीतिक चाहिँ अलिक के हो निरजजी? यसलाई अलिकति यो चाहिँ किन आयो?
राजनीतिक पनि हुनसक्छ। हेर्नुहोस्, गोर्खाल्यान्ड डिमान्ड पोलिटिकल डिमान्ड हो, पोलिटिकल डिमान्ड हो, पोलिटिकल पार्टिजको डिमान्ड हो। तर भए पनि अब कतिवटा अर्गनाइजेसनहरू छ जसमा गोर्खाको प्रभुत्वशाली गोर्खा जगतका अब राम्रा राम्रा व्यक्तिहरू, इन्टेलेक्चुअल्सहरू, आर्मीको जेनरल्सहरू, मैले शक्ति गुरुङजीको भन्नु चाहेको, उहाँका साथीहरूको, मुनिस तामाङ जस्तो, डाक्टर महेन्द्र पी लामा जस्तो, जसले हामीलाई गाइडेन्स गर्नु सक्छ, तर उहाँहरू डाइरेक्टली पोलिटिकल इन्भल्भ हुँदैन। छ, जिएसएस पनि छ, जिएसएसका साथीहरू पनि छ। दिल्लीमा एउटा प्रभावशाली अर्गनाइजेसन हो हाम्रो, के बहिनी अञ्जली शर्मा भुजेल, विनिता बहिनी, सँगसँगै हाम्रो वन्दना राई जस्तो एउटा वरिष्ठ सुप्रिम कोर्टका लयरहरू छ, काम गरिरहेको छ। उनीहरूलाई पनि to make this process participatory, inclusive गर्नुको लागि चाहिँ उनीहरूको कुरा पनि त सुन्नु पर्यो। उनीहरूले पनि त खटेको छ, प्राण ज्यान प्राण दिएको छ। यहाँको हाम्रो बिचमा हावामा भट्याउने नेताहरूभन्दा त कन्ट्रिब्युसन उनीहरूको छ। दिल्लीमा जन्तर मन्तरमा दिन न रात भनेर उनीहरू बसिरहेको। So we'll have to make this a process where we not only include political parties but also non-political organization that has done so much for the community and that can do so much. यसै कारण चाहिँ एउटा नन पोलिटिकल पनि छ, हामी गएर सुनिदिने, उहाँहरूको इनपुट्स लिने। तर यो पोलिटिकल प्रोसेस हो, भोलिको दिनमा केही पनि हुनसक्छ। पोलिटिकल प्रोसेस सडकमा पनि उत्रिनु पर्ला, एजिटेसन पनि होला, तर अब यो पोलिटिकल डिमान्ड हो र अब त्यसमा चाहिँ पोलिटिकल पार्टीले पर्स्यु गर्नुपर्छ, उनीहरूको गाइडेन्स, उनीहरूको हेल्प लिएर।
जुन प्रकारले यो अस्तिको मिटिङ भयो, अल पार्टी मिटिङ, अहिले त्यसको रिजल्ट हेर्दा त त्यो त अनसक्सेसफुलै भएको छ, देखिरहेको छ नीरजजी है।
त्यो दुई चारजना मान्छेको लापरवाहीले गर्दा र उनीहरूको त्यो म कसैको नाम लिनु चाहँदैन।
कसले गर्दा?
उनीहरू हिजोसम्ममा आज राजु बिष्ट यत्रो दुःख गरेर, यत्रो तकलिफ उठाएर, एउटा एमपी चार चार दिन दार्जिलिङमा आएर यो सब गर्ने प्रयास गर्यो, सब प्रयास गर्ने गर्यो है। हामीले पनि हाम्रो पार्टीभित्र, जेएनएलएफभित्र पनि थियो नि त कतिवटा कुरा, त्यो सबै सेक्रिफाइस गरेर होइन, सबै सेक्रिफाइस गरेर हामी पनि एक मञ्चमा आइदियौँ उहाँहरूसँग। सबै ठिकै थियो। बजगाईसँग हामी सँगै खाना खाएको, सँगै फोटो खिचेको, सँगै गाडीमा चढेर आएको, सबै ठिकै थियो।
बजगाईले चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै
I am saying that उहाँको स्टेटमेन्ट आयो पार्टीको तर्फबाट, तर कति पार्टीको हामीले कुरा गर्दाखेरि वरिष्ठहरूसँग त उहाँलाई थाहा छैन भन्ने कुरा पनि आइराखेको छ। That is not been clarified. हो, स्पोक्स पर्सनको आएको, पार्टीकै आएको मानिलियो, तर what ever यो चिज चाहिँ डायलग थ्रु हुनुसक्थ्यो, मन परेन पनि भन्नु सक्छ नि त हामीलाई आएर। त्यसै कारण त स्टेरिङ कमिटी एउटा डिसिप्लिनमा छैन, एउटा आर्मीमा एउटा डिसिप्लिन छैन, अर्गनाइजेसनमा डिसिप्लिन छैन भनेर त स्टेरिङ कमिटी केले डिसिप्लिन गर्छ, कसलाई के बोल्नुपर्छ, कसलाई। हेर्नुहोस्, यो मौकाको फाइदा त कतिजनाले उठाइराखेको छ, प्लान्टेडहरूले, प्याक मनी थाप्नेहरूले, देख्नु भएको छ त?
कस्तो मतलब
प्लान्टेडहरू छ, प्याक मनी थाप्नेहरू छ, यो प्रोसेसलाई डिरेल गर्ने छ, स्टेटस को मान्छेहरू, भेस्टेडहरू, पहाडको उन्नति र विकास नगर्नेहरू, नाम किन भन्नु, एक दिन भन्छु, तर कहाँ कहाँ के के थापेको छ, कहाँ कहाँ के के प्रोग्राम गर्नु थापेको छ, कस्तो कस्तो के के गरेको छ, को कोलाई चिफ गेस्ट बोलाएको छ, कहाँ कहाँ के के छ, उसको फ्यामिलीको को को मान्छे कहाँ कहाँ छ, के कसरी मिलाएको, त्यस्तो कुरा ए होइन, सबै कुरा गर्नुपर्छ, त्यस्तो होइन, ठिकै छ होइन, सुनिराख्नुहोस्, यो कुरोहरू छ।
कसले चाहिँ प्याक मनी थाम्दैछ? के ठिकै छ निरजजी,
र हामी एउटा लेभलमा गएर हामीले एउटा ठुलो लेभलमा ठुलो विचार, सानो सानो कुराहरू हामीलाई सोध्नु सक्थ्यो नि त, तपाईँले नभनिदियोस् भनेर भन्नु सक्थ्यो नि त, होइन? त्यहाँ त सबैसँगै एउटै मञ्चमा दिएर भाषण दिएको। मैले छैटौँ अनुसूची गोरुबथानको भाषण मेरो दिएन रहेछ, त्यो प्रेसको ब्रिफिङ खालि त्यहाँनिर मनोज के अरे हाम्रो राजुजी हुनुहुन्थ्यो, बिबी बजगाई हुनुहुन्थ्यो, म थिएँ, त्यति बेलै भन्नु पर्थ्यो हुँदैन भनेर।
तपाईँको चाहिँ के दिएन
मेरो भाषण त टेलिकास्ट गर्दैन। त्यति बेला मैले भनेको थिएँ दुईवटा कन्डिसन छ मेरो, दुईवटा कन्डिसन, एउटा छैटौँ अनुसूची ए गोर्खाल्यान्ड हुँदाखेरि या पर्मानेन्ट पिपिपी, अहिले त पिपिपी नाम दिएको छ, permanent political PPS, permanent political solution हुँदाखेरि चाहिँ एउटा जे व्यवस्था आउँछ, गोर्खाल्यान्डै आओस्, युनियन टेरिटोरी नै आओस्, छैटौँ अनुसूचीको एउटा आत्मा हुनु पर्यो, एउटा कवच हुनु पर्यो, एउटा प्रोभिजन हुनु।
प्रोभिजन?
के आपत्ति, आउनु त गोर्खाल्यान्डै आउँदैछ नि।
तर सबै अरू पार्टीहरूको चाहिँ भनाइ चाहिँ के छ भने पहिला मेन जुन चाहिँ कज छ त्यसलाई फते गरौँ न त। सिक्स सिड्युल पछि कहाँनिर के हाल्ने हो, यसमा चाहिँ के छ निरज? यही प्रब्लम त हो यो।
ठिक छ, हेर्नुहोस्, त्यो अब अहिले मैले बताइहाल्नु मिल्दैन। अब तपाईँहरूको त्यही लेभलको उयो छ, अब तपाईँ त्यही वेभलेन्थमा चल्नु हुँदैछ। जुन वेभलेन्थमा हामीले राजनीति गरेको या जुन लेभलको मान्छेसँग हामीले त्यो मिल्दै मिल्दैन। हामी त Subhash Ghising school of political ideology and थटको मान्छे हो। हामीलाई थाहा छ, मलाई त थाहा छ, मैले त देखिसकेको छु। एक्चुअली म तपाईँको मिडिया मार्फत भन्नु, मैले त देखिसकेको छु। I know what political permanent solution is.
के हो त त्यसो भए
म भन्दिनँ, किन भन्नु? Why should I say? Why should I create more confusion?
तपाईँको जुन चाहिँ
My saying you'll not be convinced, you'll be more confused. But I know. But for the larger interest, for the harmony, for the unity of my people, I'm not going to say. म बुझ्यो।
तपाईँको जुन चाहिँ स्पिच थियो त्यो चाहिँ किन टेलिकास्ट गर्यो यसमा?
अब त्यो I don't know कहाँ कहाँ टेलिकास्ट त या कोही के कभरेज गरेन होला त्यहाँनिर। अब गोर्खा जनमुक्ति मोर्चाको प्रोग्राम, बीजेपीको प्रोग्राम भन्दै थियो र मैले मेरो भाषणमा दुइटै कुरा भनेको थिएँ कि यो सब चिज हुनुपर्छ, छैटौँ अनुसूचीको एउटा आत्मा भयो भने राम्रो हो, जुन हाम्रो आपाको एउटा सपना थियो कि कुनै पनि चिज आउँदा। हेर्नुहोस्, अब 2005मा उहाँले सोचेको कुरा आज कति रेलेभेन्ट छ। 2017मा, 2005मा भनेको कुरो, 2005मा साइन गरेको कुरो, त्यो हामीले अब 2007मा आन्दोलन गर्ने साथीहरूले आज विरोध गर्दैछ। त्यस पास्टमा नजाउँ, तर कोही कोही बेला अब राजनीतिमा पास्टको पनि बोल्नुपर्छ, पास्टको कुरै नगर्ने। तर पास हेर्नुहोस्, अब 17मा गोर्खाल्यान्ड ल्याउँछु भनेर 11मा जिटिए ल्यायो, गोर्खाल्यान्ड आयो नामको लागि खायो। यस्तो कुराहरू चाहिँ नगरौँ।
अब पहाडको दिग्गज नेताहरूले पनि भन्नुहुँदैछ कि यदि सिक्स सेड्युलमा अलिकति एमेन्डमेन्ट लायो भने यसमा के छ तपाईँको?
गोर्खाल्यान्ड हामी रेडी छौँ, हामी रेडी छौँ। We are ready to amend the Sixth Schedule provision as per the wishes of the people. जनतालाई मान्य, लोकप्रिय छैटौँ अनुसूची ल्याउनु।
किनभने ट्राइबल डोमिनेटेड मात्रै हुन्छ, यसमा के छ?
ट्राइबल डोमिनेटेड हेर्नुहोस्, एक नम्बर अन्डरस्ट्यान्ड, जेनरल डोमिनेटेड हुनैपर्छ भन्ने कहाँ लेखेको छ? ट्राइबलले डोमिनेसन गरेको कहाँ देखाउन सक्नुहुन्छ? किन ट्राइबल भारतीय होइन, ट्राइबल गोर्खा होइन, ट्राइबलले राजसत्ता चलाउनु सक्दैन? बसगाईजीले खालि सक्छ
किनभने सुन्नुमा आउँदैछ कि ट्राइबल्सले मात्रै
होइन? सक्छ भन्नु होइन, होइन, सुन्नुहोस् न एउटा कुरा, बसगाईजीले खालि सक्छ। हेर्नुहोस्, सिक्स सेड्युलको कुरा गर्नु हुँदैछ, हाम्रो त्यही कुरो हो। सिक्स सेड्युल गोर्खाल्यान्ड सबैभन्दा हाम्रो पार्टी जन्मेको, हाम्रो पुरा सुभाष घिसिङै प्रिन्सिपल आर्किटेक्ट हो गोर्खाल्यान्डको। छैटौँ अनुसूचीको आत्मा युनियन टेरिटोरीमा हामीलाई चाहियो। युटी हुँदा गोर्खाल्यान्ड भयो, एकदम फुल फ्लेजेड गोर्खाल्यान्ड भयो, ठिकै छ, बादमा कुरा गर्नु सकिन्छ त्यसमा के हुनुपर्ने सिक्स सेड्युलको।
सिक्स सेड्युलको विषयमा भनेपछि तपाईँहरूलाई गोर्खाल्यान्ड फुल फ्लेजेडली दियो भने सिक्स सेड्युलको कुरा चाहिँ त्यहाँनिर चाहिँ नगर्ने त्यति बेला चाहिँ।
तर युनियन टेरिटोरी ए त्यो बादको कुरो हो, त्यो बादको कुरा हो।
ओके
त्यो बादमा हामी आपसमा मिलेर गर्नु सकिन्छ, सकिँदैन र?
ओके,
युटी दियो भने चाहिँ एसेम्ब्ली हुनुपर्छ।
तपाईँहरू मान्नु हुँदैन यदि एसेम्ब्ली।
एसेम्ब्ली छैन, यो लद्दाखको जस्तो युटी भयो भने त्यहाँ सिक्स सेड्युलको प्रोभिजन हुनुपर्छ, सिक्स सेड्युलको प्रोभिजन हुनुपर्छ, आर्टिकल 244A।
ओके, भनेपछि युटी र एसेम्ब्ली दिए भने चाहिँ तपाईँले चाहिँ सिक्स सेड्युल चाहिँ नहेर्ने त्यति बेला।
यस यस, त्यति बेला हाम्रो धेरै कुरोहरू उयो हुन्छ, त्यो कुरो हाम्रो।
ओके,
र अर्को कुरा चाहिँ ट्राइबल डोमिनेसन नभन्ने, ट्राइबल र जेनरलमा लडाइँ नगर्ने। ट्राइबलले कुनै दिन जेनरललाई अपरेसन गरेको छैन, गर्दैन। हिस्ट्री हेऱ्यौँ, जेनरलले चाहिँ अपरेसन गरिरहेको छ ट्राइबललाई, र ट्राइबल एउटा लिडर भएर छुट्याउँछ, यो जेनरललाई नराम्रो भन्छ भन्ने कहीँ पनि छैन, बुझ्नु भएन? यही चाहिँ पोइजन चाहिँ हाल्नु खोज्दैछ। यो पोइजन कहाँबाट आएको, केबाट आएको, त्यो मलाई थाहा छ।
कहाँबाट आएको?
कहाँ किन भन्नु, सबै कुरा तपाईँलाई भन्नु हुँदैन, मिल्दैन। म सुटुक्क अहिले भन्छु अफ the camera तपाईँलाई, यो पोइजन हाल्नेहरू छ, बुझ्नु भएन? र ट्राइबलहरू त्यति नराम्रो मान्छे पनि हुँदैन। र 11 जात गोष्ठीको कुरा गर्नेले चाहिँ सिक्स सेड्युल विरोध गर्नु चाहिँ मूर्खता हो। 11 जात गोष्ठी भट्ट्याउनेले चाहिँ छैटौँ अनुसूचीको विरोध गर्नु चाहिँ मूर्खता हो। आरजीआईले पनि जब रिपोर्ट पठाउँछ, अब त्यो त्यसमा त नजाउँ, राजु विष्टजीले भन्नुभएको छ अब चाँडै हुन्छ भनेर, let's be very hopeful.
so अन्तमा जुन चाहिँ तपाईँहरूको यो अल पार्टी मिटिङ भयो अस्ति है, स्टेटिङ कमिटी बनाउने जुन चाहिँ तपाईँहरूको थियो, यो अहिले यसो हेर्दाखेरि फेल भइरहेको छ।
फेल भएको छैन, फेल भएको छैन।
अब फेरि अल पार्टी मिटिङ गर्छ नि त।
त्यो एकजना निरज गर्दा, एकजना बीबी बजगाईले गर्दा फेल हुने कुरा होइन।
किनभने यहाँनिर त GJM 1 र GNLF को यहाँ कन्फ्लिक्ट भएर नै यो।
No, conflict भयो। नो, बजगाईको कन्फ्लिक्ट र जिम्बाको कन्फ्लिक्टलाई चाहिँ GNLF को कन्फ्लिक्ट, बीजेपीको कन्फ्लिक्ट र उयो होइन, बुझ्नु भएन? यसमा ठुल्ठुलो मान्छेहरू बसेर बनाएको एलायन्स हो। धेरै कुरो सेक्रिफाइस गरेर, धेरै कुरो ताकमा राखेर बनाएको कुरा हो।
भनेपछि मिडियाले फेरि अर्को,
जिम्बाको एउटा थोत्रै स्टेटमेन्ट र बजगाईको एउटा लुज स्टेटमेन्टले गर्दा यो अलायन्स तोडिनु हुँदैन।
भनेपछि आउने समयमा जुन चाहिँ यो अल पार्टी मिटिङ घटक दलहरूको है, यो देख्नु पाइन्छ?
पाइन्छ, छिटोभन्दा चाँडोभन्दा चाँडो देख्न पाइन्छ।
स्टियरिङ कमिटी सक्सेस हुन्छ?
110% सक्सेस हुन्छ, हुनुपर्छ।
Thank you, thank you.